What's up, welcome back to my channel again. It's me Sushma. यदि हजुर यहाँ नयाँ हुनुहुन्छ भने र म चाहिँ अहिले फिनल्यान्डमा छु। म फिनल्यान्डमा आफ्नो ब्याचलर डिग्री गर्दैछु। आजको यो भिडियो चाहिँ मेरो अरू रेगुलर भिडियोभन्दा हल्का फरक हुनेवाला छ। मलाई हल्का डर पनि लागिरहेको छ, अलिकति नर्भस पनि छु, किनभने चाहिँ म फिनिस ल्याङ्ग्वेज प्र्याक्टिस गर्दैछु र हजुरहरूलाई पनि मेरो त्यो जर्नीमा सँगसँगै लाँदैछु। मैले पढाउन पनि खोजेको होइन, हजुरहरूलाई सिकाउन पनि खोजेको होइन, म टिचर पनि होइन, तर मेरो भाइ, आफ्नै भाइले मलाई फिनिस ल्याङ्ग्वेज त बरु भिडियो अपलोड गरेर हाल्न, मेरो फुर्सदै हुँदैन, अनि म त्यही हेरेर केही सिक्छु भनेको भएर मैले मेरो भाइको लागि, मेरो बहिनीको लागि, उनीहरूले पनि सिकोस् अनि उनीहरूलाई पनि हेल्प होस् भनेर मैले यो भिडियो सुरु गरेको, यो सिरिज सुरु गरेको। हजुरले पनि यहाँ हेरेर केही लिन सक्नुहुन्छ यदि मन भएको भए। यो पढाएको पनि होइन, केही पनि गरेको होइन, मेरो आफ्नै युकी टेस्ट आइरहेछ। अब 2-3 महिनामा मैले युकी टेस्ट दिनेवाला छु। म आफै प्र्याक्टिस पनि गर्छु र सँगसँगै प्र्याक्टिस पनि हजुरलाई गराउँछु। If you want के, यदि चाहनुहुन्छ भने आजबाट सुरु गर्ने, एक महिनाको च्यालेन्ज जस्तो गर्ने। विकली म एउटा भिडियो हाल्ने कोसिस गर्नेछु। I will try my best. अनि हजुरलाई सिकाउने पनि कोसिस गर्नेछु जति मलाई आउँछ है। मलाई खासै आउँदैन, म टिचर पनि होइन। म त्यही त भनेँ नि, हजुरलाई पनि फिनिस ल्याङ्ग्वेज पढ्न मन छ म जस्तै, हजुरलाई पनि अलिकति ल्याङ्ग्वेज बोलौँ, अलिअलि हेल्प हुन्छ भन्ने मन छ भने सँगै पढौँ भन्ने मात्र हो मेरो चाहना, अरू त केही होइन। सो अनि हजुरले फिनल्यान्ड आउने कोसिस गर्दै हुनुहुन्छ अथवा फिनल्यान्ड आइसक्नु भएको छ भने हजुरले राम्रोसँग बुझिसक्नुभयो होला फिनिस ल्याङ्ग्वेज कतिको इम्पोर्टेन्ट छ फिनल्यान्डमा भनेर। सो अब यो आजको दिनबाट चाहिँ हामी एक महिनाको च्यालेन्ज लिन्छौँ, सँगै फिनिस पढ्छौँ, हल्ला गर्दै रमाइलो गर्दै, अनि हेरौँ है त के हुन्छ। अनि प्रगति मेरो पनि हुन्छ, हजुरको पनि हुन्छ भन्ने आशाका साथ हामी आजबाट सुरु गर्छौँ। मसँग बुकहरू त धेरै छ, जति बुक भए पनि जे भए पनि चाहिने भनेको एउटा मात्र बुक हो। हजुरसँग एउटा अलिक राम्रो बुक भयो भने it will be more than enough. नजिकैको लाइब्रेरीबाट अथवा कुनै दाईहरू दिदीहरू अलिक बसिसकेको उहाँहरूसँग अफकोर्स एउटा बुक चाहिँ हुनपर्ने हो फिनिस ल्याङ्ग्वेजको, अनि उहाँहरूबाट बरो गर्नु पनि सक्नुहुन्छ। हजुरलाई चाहियो एउटा फिनिस ल्याङ्ग्वेजको बुक, त्यसपछि कपी, पेन, पेन्सिल, अनि अब सुरु गरौँ हामी आउनुहोस् ल्याङ्ग्वेज। अनि म पनि इम्प्रुभ गर्छु, म सँगसँगै हजुरले पनि इम्प्रुभ गर्नुपर्ने हुनेछ यदि हजुरलाई मन भएको भए। अनि त्यही नै हो, म अघि नै भनेको जस्तै म कुनै टिचर होइन, मलाई यस्तो एक्सपिरियन्स पनि छैन, जस्ट मलाई चाहिँ आफूलाई आएको नलेजहरू हजुरसँग सेयर गर्न मन छ। अनि अर्को कुरा म आफैलाई पनि प्र्याक्टिस गर्न पर्ने नै भएर मैले यो सुरु गरेको। अनि मेरो भाइहरू अब आफू कुनै कुनै भाइहरूले चाहिँ ल दिदी फिनिस ल्याङ्ग्वेज सिकाइदिनु न भन्ने भाइहरूको लागि चाहिँ यो भिडियो डेडिकेटेड हो। अनि सो let's go. अनि कुनै पनि ल्याङ्ग्वेज सिक्नु सुरुवातीमा कुनै पनि ल्याङ्ग्वेज सिक्नुभन्दा अगाडि अनि के के गर्नुपर्छ अनि भनेर चाहिँ हजुर गुगल गर्नुहोस्, किनभने मलाई पनि त्यस्तो खासै आउँदैन के गर्नुपर्छ भनेर। म चाहिँ मेरो धारणा चाहिँ के भने मलाई चाहिँ के लाग्छ भने कुनै पनि नयाँ ल्याङ्ग्वेज सिक्नलाई आफू बच्चा हुनुपर्छ। जस्तै अब सानो बच्चाले तोते बोल्छ, बिगारेर बोल्छ, त्यही पनि कति क्युट सुनिन्छ नि त। अब हामीले फिनिस बोलेको त्यति क्युट नसुन्ने तापनि हामी अब हाम्रो कुनै नेपालीमा खैरे गएर अनि के छ तिमीलाई कस्तो छ भन्यो भने कस्तो जस हामीलाई मनपर्छ नि त। सो यिनीहरूलाई पनि अलिकति ट्राई गरेछ है भनेर देखाउनलाई फिनिस बोल्यो भने उनीहरूलाई पनि मनपर्छ जस्तो लाग्छ है मलाई। सो हामीले पनि ट्राई गर्ने हो। सो केही डर नमानी, लाज नमानी आफू बच्चा भएर तोते बोल्दै बिगार्दै यो गर्दै हामीले सिक्नुपर्ने हुन्छ। सो मेन भनेको प्र्याक्टिस गर्ने, साथी भयो भने त झन् बेसी राम्रो भइहाल्यो, तर केही न केही प्र्याक्टिस गरिराख्ने, नयाँ वर्डहरू ल यो के हो त्यो के हो भनेर यसो दिमागमा खेलाइराख्यो भने चाहिँ अलिक छिटो सिकिन्छ जस्तो मलाई लाग्छ। सो आजबाट हामी चाहिँ फिनिस ल्याङ्ग्वेज सुरु गर्न गइरहेको छौँ। अनि I hope हजुरलाई यो भिडियो राम्रो लाग्छ अनि हजुरले केही कुरा सिक्नु पनि हुन्छ। सो कपी, पेन, बुक हजुर उठेर गएर लिएर आएर राख्नुहोस् अनि मैले सुरु गर्छु भिडियो। I hope हजुरले कपी, पेन, पेन्सिल लिएर बसिसक्नु भएको छ। कपी, पेन, पेन्सिल पनि चाहिँदैन, हजुरले एउटा जस्ट पेपर ल्याएर बस्दा हुन्छ, पेन र पेपर। अनि त्यो पनि चाहिँदैन, हजुरको दिमाग एकदम तगडा छ भने त्यो पनि नल्याएर बस्दा पनि हुन्छ। सो let's go, video सुरु गरौँ। यो चाहिँ मेरो फर्स्ट एपिसोड हुनेवाला छ सिरिजको। अलिकति जान्छ होला, लगभग 4-5 एपिसोड त जान्छ होला, किनभने 4-5 एपिसोडसम्म बनाउने त आउँछ होला है मलाई, त्योभन्दा धेरै नआए पनि। सो त्यही नै हो, अनि सँगसँगै पढौँ भन्ने हो, मलाई पनि चाहिएको छ नि त यो रिभिजन, त्यही भएर मैले यो मेरो पुरानो भर्खर सिक्दाखेरिको बुक हो। अहिले बुक देख्न सक्नुहुन्छ, यो बुक हो। सो यो इग्नोर गर्नु ल, यो के भन्ने, इग्नोर गर्नुहोस्। अनि म चाहिँ सुरु गर्छु अल्फाबेटबाट। अनि एबिसिडी र आबेसेडे डिफ्रेन्ट छ नि त, फिनिस ल्याङ्ग्वेजको अल्फाबेट र इङ्ग्लिस ल्याङ्ग्वेजको अल्फाबेट डिफ्रेन्ट छ। सो अब भिडियो सुरु गरौँ। अनि म चाहिँ के भन्छु भने सुरुवातमा हजुरले फिनिस सिक्दै हुनुहुन्छ भने फिनिसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर अनि नेपालीमा ट्रान्सलेट गर्नुभन्दा सिधै फिनिसलाई नेपालीमा ट्रान्सलेट गर्नु अलिकति बुझिन्छ होला, किनभने मैले चाहिँ पहिला इङ्ग्लिसमा ट्रान्सलेट गर्छु अनि त्यसपछि यसमा गर्छु, त्यो अलिक कन्फ्युजिङ हुन्छ। हजुरले चाहिँ त्यो गर्नु। सुरुमा एबिसिडीबाट सुरु गर्छु। यो फर्स्ट एपिसोड भएको भएर म एकदमै नर्मल भएर जान्छु, अनि सेकेन्ड एपिसोड, थर्ड एपिसोडबाट चाहिँ हल्का हामी अलिकति अनि छिटो छिटो अनि अलिक उसमा पनि जानेवाला छौँ। सो let's go, अल्फाबेटबाट सुरु गरौँ है त। सो सुरुमा म डाइरेक्ट अल्फाबेट जानुभन्दा पनि केही फरकहरू भन्न चाहन्छु है त। सुरुमा हामीले एलाई आ भन्छौँ, अनि ईलाई चाहिँ ए भन्छौँ, आईलाई चाहिँ ई भन्छौँ। हुन त सबै डिफ्रेन्ट छ, जीलाई जेलाई गी भन्छ, अनि यी मात्र भन्छ, एचलाई हो मात्र भन्छ, सबै डिफ्रेन्ट छ। तर मेनमा कन्फ्युज गराउने चाहिँ ए, बल्ल ईलाई ए भन्छौँ, आईलाई ई भन्छौँ, अनि त्यसपछि यो डब्लुलाई चाहिँ काक्सोइस भे पनि भन्छ र तुप्ला भे पनि भन्छ। तुप्ला भनेको चाहिँ डबल हो, एउटालाई चाहिँ भे, दुईवटा भेलाई चाहिँ तुप्ला भे भन्छ। तुप्ला भनेको चाहिँ डबल हो। सो सुरुबाट एबिसिडी पढ्नुपर्दा चाहिँ यसरी पढ्नुपर्छ। र मैले एकदमै करेक्ट साउन्ड गरेको छु भनेर पनि विश्वास नमान्नुहोस्, किनभने मैले भने नि, अनि हामी के अरे यहाँ नेपालमा खैरे फिनिस खैरे भए जस्तै फिनल्यान्डमा हामी खैरे हो, त्यही भएर हाम्रो प्रोनाउन्सिएसन एकदम करेक्ट टप नच हुन्छ भन्ने छैन। सो अरू अरूको भिडियो पनि हेर्न सक्नुहुन्छ, खैरेकै भिडियो हेर्न सक्नुहुन्छ। खैरे भन्दा कस्तो अर्कै सुन्यो, तर फिनिसकै भिडियो हेर्न पनि सक्नुहुन्छ हजुरले, उहाँहरूले अलिक राम्रो प्रनाउन्स गर्छ होला। सो let's go. आकोसेत भनेको चाहिँ अल्फाबेट भयो है। अनि एबिसिडीबाट जाउँ है त। A B C D E F G H I J K L M N O P Q R S T U V kaksois V or tupla V X Y Z T, हल्का अब सेता हुन्छ यो चाहिँ जेड। अनि ruotsalainen ओ भनेको चाहिँ एउटा मात्र गोलो छ भने चाहिँ ruotsalainen ओ, अनि यो छ टिक्की, दुईवटा टाउकोमा टिक्की छ भने चाहिँ आ अनि उ हो। यिनीहरू चाहिँ मैले पनि एकदमै पर्फेक्टली प्रनाउन्स गरेको छु जस्तो भनेर म आफैलाई पनि लाग्दैन। सो हजुर पनि अब प्र्याक्टिस गरेर हो आउने होइन, प्र्याक्टिस गरेर हो आउने। सो यही नै हो एबिसिडी चाहिँ। हजुरले पनि दिनमा 5 चोटि 10 चोटि गर्नु, किनभने यही नै हो पछि हामीलाई त्यो पढ्दाखेरि अलिक राम्रो सुनिने, अलिक फिनिस टाइपको सुनिने। सो हजुरले यो चाहिँ पढ्नै पर्छ, किनभने एबिसिडिइएफ आइर बानी छ नि त हाम्रो, सानैदेखि त्यही पढिरहेको बानी। अहिले चाहिँ A B C D E F G H I J G हो यस्तो भएर गाह्रो छ। म फेरि पनि एकचोटि हजुरको लागि म फेरि पनि सबै एबिसिडी पढिदिन्छु है त। A B C D E F G H I J K L M N O P Q R S T U V kaksois V X Y Z ruotsalainen O A U। यति तिनवटा चाहिँ ऊ भयो, के भन्ने, एक्स्ट्रा भयो हाम्रो, किनभने एदेखि जेडसम्म मात्र हुन्थ्यो नि त। यो चाहिँ तिनवटा यहाँको अल्फाबेटमा पनि पर्छ। सो एबिसिडी हजुरलाई आयो जस्तो लाग्यो, आएन भने पनि अलिक प्र्याक्टिस गर्नु, दिनमा 10 चोटि आ बे से डे भनेर गर्नुहोस्। अनि मेन भनेको एबिसिडी त त्यति गाह्रो भएन होइन, यो एबिसिडी त भएन, तर म नेक्स्ट पढाउन गइरहेको छु हजुरलाई न्युमेरोत। न्युमेरोत भनेको चाहिँ नम्बर्स। नम्बर पढाउँदाखेरि चाहिँ हजुरले 1देखि 10सम्म हो मेन याद गर्नुपर्ने। देखेको छ कि छैन?
1देखि 10सम्म हजुरले याद गरिसक्नुभयो भने बाँकी इजी छ, सजिलै छ। सो 1देखि 10सम्म चाहिँ पढ्यो भने अरू चाहिँ इजी हुन्छ। हजुरले यो चाहिँ एउटा पेपरमा लेखेर आफूले देखिने ठाउँमा, सुत्दाखेरि पनि देखियोस्, उठ्दा पनि देखियोस्, हो त्यस्तो ठाउँमा हजुरले लेखेर चिप्काउनुहोस्। फर्स्टमा हजुरले चिप्काउनु पर्ने कुरा चाहिँ के अरे नम्बर्स। एबिसिडी त हजुरलाई आइसक्यो, मैले थाहा पाइसकेँ। नम्बर चाहिँ हजुरले केही एउटा ठाउँमा लेखेर चिप्काउनुहोस्, त्यसले पनि एकदमै हेल्प गर्छ पढ्नको लागि। सो अब हामी जाँदैछौँ नम्बरमा। Nolla, yksi, kaksi, kolme, neljä, viisi, kuusi, seitsemän, kahdeksan, yhdeksän, kymmenen. यसरी बच्चा बच्चीलाई पढा जस्तो त गर्नु पर्दैन जस्तो लाग्यो मलाई। अहिले आफैलाई हाँसो लाग्यो, आफैलाई लाज लागिरहेछ। किन भनेपछि अनि यति त अब आफै आउँछ होला होइन। अनि म अलिक फास्ट गर्छु ल, अब कपाल लामो भएपछि नि गाह्रो हुने हो कि। अनि म अब आफै छिटो छिटो गर्छु है। छिटो गर्छु भन्दा पनि अब नम्बर चाहिँ त्यही हो, अलि नोल्लादेखि क्युमेनेनसम्म, 0देखि 10सम्म चाहिँ घोक्नै पर्छ। Nolla, yksi, kaksi, kolme, neljä, viisi, kuusi, seitsemän, kahdeksan, yhdeksän, kymmenen. हजुरले यहाँ देखेको, अघि हामीले अल्फाबेट पढाए जस्तै एलाई आ भयो नि त, नोल्ला, अनि yksi, kaksi, kolme, ए भयो नि त लास्टमा ई, अनि neljä, अनि viisi, ई भयो नि त यो आई, अनि kuusi, seitsemän, kahdeksan, yhdeksän, kymmenen हो। यसरी फिनिस ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भने आ छ भने त्यसलाई आ नै प्रनाउन्स हुन्छ, ई अब यो भयो नि, ई छ भने ई नै प्रनाउन्स हुन्छ र ए छ भने ए नै प्रनाउन्स हुन्छ। सो अनि हामीले यो चाहिँ मेन चाहिँ पढ्नुपर्छ, किनभने सुषमा आ ए छ नि त, मेरो खास सुस्मे हुनुपर्ने हो नि त, ए छ नि त लास्टमा, तर आ हुन्छ, सुषमा हुन्छ। English is a crazy language भन्छ, त्यही भएर आ, तर फिनिसमा चाहिँ आ भनेको जहिले पनि आ नै हुन्छ हो। त्यो भयो क्युमेनेनसम्म हजुरले याद गर्नुभयो भने। अनि toista थप्ने हो लास्टमा, 11देखि 19सम्म हेर्नु है त। Yksitoista, kaksitoista, kolmetoista, neljätoista, viisitoista, kuusitoista, seitsemäntoista, kahdeksantoista, yhdeksäntoista अनि kaksikymmentä. लास्टमा ता, kaksikymmentä. Kymmenen, kaksikymmentä, kymmenen, kaksikymmentä अनि kolmekymmentä, neljäkymmentä, viisikymmentä, kuusikymmentä, seitsemänkymmentä, kymmentä हुन्छ। सो अनि त्यसपछि kaksikymmentä भएपछि अब त्यही kaksi 1 2 2 होइन, 2 1 21, 2 2 22, 2 3 22, 23 भए जस्तै kaksikymmentäyksi, kaksikymmentäkaksi, kaksikymmentäkolme, kaksikymmentäneljä, kaksikymmentäviisi, kaksikymmentäkuusi हुन्छ। सो यसरी नै हुन्छ। अनि त्यसपछि kolmekymmentä भए जसरी kolmekymmentäyksi, kolmekymmentäkaksi, kolmekymmentäkolme, kolmekymmentäneljä, kolmekymmentäviisi हुन्छ। सो हजुरहरूले चाहिँ मेन याद गर्नुपर्ने भनेको 1देखि 10सम्म, त्यसपछि 20, 20 थाहा पाउनुभयो भने 30, 40, 50 सबै आउँछ। सो यसरी अनि kaksikymmentäyksi, kaksikymmentäkolme भएर सबै सकिन्छ होइन। अब सबै सकिसकेपछि 100लाई चाहिँ sata भन्छ। अनि 101लाई चाहिँ sata yksi, 102लाई sata kaksi, 103लाई sata kolme हो। यसरी sata पनि बढ्दै बढ्दै जान्छ। सो अनि 200लाई चाहिँ kaksisata, अनि 300लाई चाहिँ kolmesata, अनि 1000लाई चाहिँ tuhat। Tuhat भनेको चाहिँ 1000, tuhat भनेको 2000, अनि viisisataatuhatta। अब अहिले अघि हेरेको जस्तै viisisata भनेको 500, अनि 1000 भयो भने tuhat, viisisataatuhatta। अनि त्यसपछि yksi miljoona, million भयो भने मिलियनलाई चाहिँ miljoona भन्छ, अनि kaksi miljoonaa, अनि त्यस्तो त्यस्तो भयो। यो पनि भयो नम्बर र अल्फाबेट हामीले आज सिक्यौँ। अनि अर्को कुरा हामी आज के सिक्दैछौँ भने minä, sinä, hän, me, se, te। आजको लागि चाहिँ म यति गर्छु, यो लास्ट गर्छु। यो पनि म कम्प्लिटली सिकाउँदिनँ आज, किनभने सबै एकैचोटि भार लिनुहुन्न। हामी अब अर्को भिडियोमा चाहिँ एपिसोड 2मा चाहिँ भनौँ न, एपिसोड 2मा चाहिँ यो भनेको के हो भनेर म आज भन्छु। एपिसोड 2मा चाहिँ हामी यसलाई कसरी युज गरेर म जान्छु, म उठ्छु, म बोल्छु, म सुत्छु, म खान्छु भनेर भन्ने भनेर सिकाउँछु म नेक्स्ट भिडियोमा। अहिले चाहिँ मैले के सिकाउँछु भनेको भने minä, sinä, hän, me, te, he भनेको चाहिँ के हो भनेर सिकाउँछु है। Minä भनेको आई, यहाँ लेखेको रहेछ। Minä भनेको म, सिना भनेको तिमी, ह्यान भनेको ऊ र उनी, किनभने फिनिस ल्याङ्ग्वेजमा केटा र केटीलाई छुट्टाएको छैन। जस्तै हाम्रो ही र सी छ नि त, यो चाहिँ ही भने पनि सी भने पनि ह्यान हो। अनि त्यसपछि मे भनेको हामी, ते भनेको तिनीहरू, अनि हे भनेको ते भनेको तिमीहरू, दे भनेको तिनीहरू। सो यो भयो। यो भइसकेपछि यो ह्यान र से भनेको चाहिँ, ह्यान भनेको चाहिँ living being, hän on kaunis, hän on mukava, जस्तो अब she is beautiful, she is good यताउता भने जस्तै। अनि से भनेको चाहिँ नन लिभिङ थिङमा कि, जस्तै यो राम्रो छ, यो फोन राम्रो छ भने se puhelin on hyvä भनेर यसरी यताउता अलिअलि गर्न सकियो। सो से भनेको चाहिँ नन लिभिङ थिङमा, ह्यान भनेको लिभिङ थिङमा। अनि त्यसपछि यहाँ पनि त्यस्तै त्यस्तै भयो है। अनि यो भइसकेपछि यो पनि भयो नि। यो भनेको चाहिँ ओला भर्ब हो है। ओला भर्ब हामीले कसरी यसलाई, सबैभन्दा मेन गाह्रो भनेको फिनिस ल्याङ्ग्वेजमा सफिक्स भन्छ। पछाडि एन, टी, ओलेम्मे, ते, ओभा चाहिँ कसरी हुन्छ भनेर बुझ्नु सबैभन्दा गाह्रो हो। यो बुझेपछि, यति बुझेपछि हजुरले फिनिस ल्याङ्ग्वेजमा कुरा गर्न आयो। त्यही भएर अनि हामीले यो एकदमै इम्पोर्टेन्ट छ। मिनाको ठाउँमा एन, ओलेन हुन्छ। जस्तै यो ओला भर्बको एको ठाउँमा हामीले मिना छ भने एन राख्नुपर्छ, सिना छ भने टी राख्नुपर्छ, ह्यान छ भने त अन भयो, मे छ भने मे राख्नुपर्छ, ओलेम्मे, अनि ते छ भने ते राख्नुपर्छ, त्यही भएर ओलेत्ते, हे छ भने भात राख्नुपर्छ, त्यही भएर ओभात हुन्छ। सो एको ठाउँमा हामीले यो सब राख्नुपर्ने हुन्छ है। ओला भर्बलाई, ओला भर्ब हो, एको ठाउँमा हामीले एन, टी, अब hän on, olemme, te, vat, यो यति त अलि बुझ्नुभयो भने फिनिस ल्याङ्ग्वेज हजुरको लागि सजिलो हुनेवाला छ। सो आज चाहिँ म धेरै भास्ट जाँदिनँ, आज चाहिँ यति पढौँ। यति पढिसकेपछि म हजुरलाई पाँचवटा भर्ब सिकाउँछु, पाँचवटा भर्ब, अनि त्यसलाई कसरी चेन्ज गर्ने अनि कसरी सेन्टेन्स बनाउने भनेर चाहिँ नेक्स्ट भिडियोमा सिकाउँछु। सो आजको नम्बर 1 भर्ब चाहिँ पुहुवा। उइ, पुहुवा। पुहुवा भनेको स्पिक। फर्स्ट भर्ब चाहिँ यो। सेकेन्ड भर्ब चाहिँ लुकेया। लुकेया भनेको टु रिड है। थर्ड भर्ब भनेको आसुवा। आसुवा भनेको टु लिभ। त्यसपछि फोर्थ भर्ब चाहिँ कात्सोआ। कात्सोआ भनेको टु वाच। अनि लास्ट भर्ब चाहिँ, यो लास्ट भर्ब चाहिँ के होला? हजुरलाई वर्डहरू आउँछ भने चाहिँ हजुरले गेस गर्न पनि सक्नुहुन्छ, होइन? यदि यो आउँदैन, एकदमै बेसिक लेभल हो भने चाहिँ लास्ट भर्ब हुनेवाला छ आया। आया भनेको के हो? आया भनेको टु ड्राइभ हो। यो पाँचवटा भर्ब चाहिँ याद गर्नुहोस्। यो पाँचवटा भर्बमा सेन्टेन्स कसरी बनाउने अनि यसमा कसरी ढाल्ने, कतिखेर के हुन्छ, यो कुन भर्ब हो भन्दाखेरि यो सबै V1 हो। यो V1 किन हो त, भर्ब भनेको के हो, कसरी हो भनेर चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु। सो अहिलेलाई चाहिँ यति नै गर्छु, आजलाई यति नै। Thank you so much for watching. अहिलेसम्म पनि हेरिदिनुहुन्छ भने, हेरिदिइराख्नु भएको छ भने म एकदमै आज नर्भस पनि भएँ, अलिअलि एक्साइटेड पनि भएको छु। I hope कि यो भिडियो मन पराइदिनुहुन्छ। तल कमेन्ट गर्नुहोस्, नेक्स्ट भिडियो हजुरलाई चाहिएको छ, यसरी नै पढाएको मनपर्छ भने। अनि छिटो भयो, ढिलो भयो, अलिक छिटो बोल, अलिक ढिला बोल, के के छ सजेसनहरू, I love to hear that. Thank you so much for watching. Keep loving, keep supporting. अनि म चाहिँ टाइटल चाहिँ फिनिस विथ सुषमा भनेर राख्छु। So Finnish with Sushma episode 1. See you in next episode. Till then, bye. Keep learning.